स्वागत छ फेरि पनि हाम्रो च्यानलमा। आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। देश तथा विदेशबाट हेरिरहनु भएको सम्पूर्ण मेरो सब्सक्राइबर अनि मेरो भ्युवर्सहरू सबैजनालाई हरेक समय म यस्तै गरी एउटा नयाँ विषय लिएर आउने गर्दछु। तपाईँहरू सबैजनालाई थाहा छ, रसुवा जिल्लामा एक समयमा तहल्का मचाइएको, हुन त थम्बनेल र टाइटल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो को हुनुहुन्छ भनेर हैन। उहाँ विगत लामो समयदेखि साङ्गीतिक क्षेत्रलाई माया गर्दै यहाँसम्म आउँदै हुनुहुन्छ। बिचमा अलिकति उहाँ ग्याप हुनुभयो, तर पनि म कता कताबाट उहाँसम्म पुगेँ। उहाँलाई आज मैले हाम्रो स्टुडियोसम्म आउनको लागि निम्तो गरेको थियो र उहाँ फाइनली हामीसँग जोइन हुनुभयो। उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा।
नमस्ते, धन्यवाद।
के गर्दै हुनुहुन्छ, कसरी बिताउँदै हुनुहुन्छ, कसरी बिताउनु भयो यो 4 महिना लकडाउनको समयलाई?
लकडाउनको समयलाई चाहिँ अब घरभित्रै साङ्गीतिक यात्रालाई पनि अलिअलि अगाडि बढ्दै अनि रमाइलो पनि गर्दै दुःखद पनि मान्दै अब यसै गरी भनौँ न।
तपाईँहरू जस्तो साङ्गीतिक क्षेत्रमा रमाइरहनु भएकोहरूलाई त झन् अझ घरभित्रै बसेर पनि होइन, जति पनि बाहिरको साथीभाइहरूभन्दा तपाईँहरू त त्यतिकै पनि रमाउनुहुन्छ। पक्कै पनि रमाइलो गर्दै यो 4 महिना बिताउनु भयो। बिचमा अलिकति ग्याप हुनुभयो, यो किन भयो, कसरी भयो, खुलाइदिनुहोस्।
अब यस विषयमा चाहिँ के भयो भने अर्को जुन व्यस्तताको कारणले गर्दाखेरि व्यवसाय अब सबै कुरा क्रमबाट आफू एक्लै मिलाउनु पर्ने एउटा जिम्मेवारी आफ्नो भएको हुनाले त्यो जिम्मेवारीलाई वहन गर्दा गर्दै मेरो साङ्गीतिक यात्रामा मैले बाहिर आउन नसकेको कारण चाहिँ अलिकति पछाडि बस्नु परेको कारण चाहिँ यो छ। अहिले चाहिँ
कतिवटा गीतहरू गाउनुभयो तपाईँले, कतिवटा गीतहरू गाइसक्नुभयो अहिलेसम्म?
मैले चाहिँ 20-22 वटा गाएँ होला।
फिल्म पनि बनाउनु भयो?
मैले एउटा फिल्म पनि बनाएको छु, किनभने मलाई साङ्गीतिक क्षेत्र र गीत गाउने क्षेत्र अनि यो फिल्म क्षेत्र, कलाकारिता क्षेत्रमा चाहिँ धेरै रुचि थियो बच्चादेखि नै, पहिलादेखि नै चञ्चलले यही क्षेत्रमा चाहिँ रुचि भएको हुनाले यो मैले चाहिँ तिर्सना मेटेको जस्तै भनौँ न त्यो रुचिलाई अब मैले एउटा फिल्म पनि बनायो, धेरैजनाले पनि हेर्नुभयो। मैले न्यू जेनेरेसन भन्ने फिल्म चाहिँ रसुवाको पहिलो निर्माता पनि मैले गरेको हो।
सायद रसुवा जिल्लाकै पहिलो फिल्म बनाउने निर्माता चाहिँ तपाईँ हुनुहुन्छ।
मैले नि मभन्दा साथीहरूले बनाउँदैन, म पछि त धेरै बनायो साथीहरूले, कोही तामाङ फिल्म बनाउनु भएको छ, कोही चाहिँ नि नेपाली फिल्म पनि बनाउनु भएको होला होइन।
हो,
तर त्यो सन्दर्भमा चाहिँ 66 सालतिरको कुरामा, 65-66 सालतिरको कुरा थियो। त्यो बेला चाहिँ रसुवामा गएर मेरै जिल्लामा जानुपर्छ सुटिङ गर्न, मेरै जिल्लाको बारेमा र यो चाहिँ नि कथाहरू चाहिँ यो समेटेर भरत बमजनको कथा थियो। हामी त्यसै गरेर हामीले चाहिँ राम्रोसँग नै फिल्म बनाए पनि चलाए पनि त्यो बेलामा चाहिँ। तपाईँको
जन्मथलो रसुवा होइन, कर्मथलो काठमाडौँ भनौँ न। रसुवादेखि काठमाडौँ कसरी आउनुभयो, के को लागि, कसरी, अलिकति विगतको समयलाई कोट्याएँ मैले, कसरी आइपुग्नुभयो काठमाडौँ, के को लागि आइपुग्नुभयो, अलिकति खुलाइदिनुहोस्।
यो चाहिँ आफ्नो जीवनको कथा हो। अब यो कथा अब आफ्नो कथा र आफ्नो व्यथा एक एक मान्छे भइसकेपछि एक एकवटा कथा त बोकेकै हुन्छ होला जस्तो लाग्छ जीवनमा।
हुन्छ, पक्कै पनि पक्कै।
मेरो चाहिँ के थियो भने काठमाडौँ आउनमा बुवा पनि बित्नु भएको थियो, मम्मी पनि बित्नु भएको थियो, अनि दाईहरू काठमाडौँ हुनुहुन्थ्यो। अनि म चाहिँ अब म बेरोजगार थियो, अब त्यहाँ चाहिँ केही पनि गरेर खाने केही पनि देखिएन, मात्र कृषकले कृषि मात्रै। एक वर्ष खेती गर्दाखेरि पनि 6 महिना नपुग्ने अवस्था, अब परिवार कसरी पाल्ने, ऊ कसरी पाल्ने भन्ने अब सन्दर्भमा 50 रुपियाँ पैसा लिएर काठमाडौँमा छिरेको हो।
हो, जस गाउँबाट 50 रुपियाँ गोजीमा बोकेर तपाईँ काठमाडौँ छिर्नुभयो।
म चाहिँ 50 रुपियाँ पैसा, भाडा 50 रुपियाँ थियो, 50
भाडा 50 रुपियाँ थियो त्यहाँबाट।
रुपियाँ मात्रै लिएर म काठमाडौँ छिरेको थिएँ त्यो बेला।
तपाईँ काठमाडौँ आइसक्नुभयो होइन, त्यस पछाडि कति समयपछि म्युजिक क्षेत्रमा लाग्नुभयो?
काठमाडौँ छिरेर म लगभग म्युजिक क्षेत्रमा 63-64 सालदेखि नै म्युजिक क्षेत्रमा लागेँ म।
63-64 भनेपछि अहिले लगभग 13-14 वर्षै भइसक्यो। साङ्गीतिक क्षेत्र नै मेरो लागि हो भन्ने त्यो सोच कसरी आयो तपाईँमा?
यो सोच चाहिँ म अलिकति के भन्न चाहन्छु भने अब दुःखको बेलामा पनि यो गीत गुनगुनाएकै हुन्थ्यो र मलाई मेरो फेरि रुचि पनि थियो यो यसोमा।
हुन्थ्यो हो।
रमाइलोको बेला पनि गीत गुनगुनाए हुन्थ्यो। होइन, म गीत सिक्छु, म गीत सङ्गीततिर लाग्छु, किनभने मेरो दुःख र पीडा र सुख त मसँगै थियो। कता कताबाट साथी साथीबाट यताउति गर्दै पनि म सङ्गीत क्षेत्रमा म लाग्छु भनेर नि यति लागेको थियो, लाग्यो भनौँ न।
दुःखको औषधि चाहिँ गीत हो भन्ने तपाईँको विचार,
एकछिन क्षणिकको लागि भए पनि केही समयको लागि औषधि हो, किनभने त्यसले एकछिनको लागि सबै बिर्सिदिन्छ, सबै भयोभरको चाहिँ के छ दुःख पीडालाई त्यसलाई बिर्सेर एकछिन आनन्द लिने चाहिँ गीत सङ्गीतले चाहिँ गर्छ।
केही समयको लागि भए पनि त्यो चाहिँ औषधि हो। अबको आउँदो दिनहरूमा तपाईँलाई गायकको रूपमा हेर्न पाउने कि फिल्ममा देख्न सकिन्छ त अबको दिनहरूमा?
अबको दिनमा मेरो जबसम्म लाग्छ अब गीत सङ्गीतमै चाहिँ नि अझै रुचि छु। कहिलेकाहीँ यो जुन अघि तपाईँले सोध्नुभयो नि, म चाहिँ 4 महिनाको पिरियड पनि कहिलेकाहीँ धेरै दुःख चोरहरूले झेलिराख्ने बेलामा कहिलेकाहीँ चाहिँ अब त्यो सम्झिँदाखेरि त अब धेरै नै हुन्छ होइन। अब त्यसको क्षणमा पनि मैले हार्मोनियम बजाएर अनि आनन्दको क्षणहरू लिएर मेरो समयहरू बितेछ। अहिले पनि म केही न केही त्यस्तो क्षणहरू पलहरू चाहिँ सम्झिँदाखेरि चाहिँ म हार्मोनियममा बस्छु अनि आनन्दको एक दुईवटा के अरे आफ्नै गीत पनि अरूको गीत पनि मैले चाहिँ यसो प्रयास गर्दाखेरि मेरो चाहिँ नि यो संसारै एकछिनको लागि बिर्सिन्छु म। त्यस कारणले गर्दाखेरि म गीत सङ्गीतमै लाग्छु जस्तो लाग्छ मलाई चाहिँ है।
आफ्नै गीत सानो पुरै गाउनु पर्दैन तर अलिकति
पहिलो गीत हाम्रो चन्द्रमुख कुमार दोङ दाइले मलाई चाहिँ एरेन्ज गरिदिनु भएको, उहाँको सङ्गीतमा तामाङ सेलो गीतहरू गाउँनु पर्दाखेरि मैले चाहिँ एउटा गीत यसरी गाएको थिएँ कि अल्लारे वैशाखको जालहानी हाँसी हाँसी मैच्याङले ताल पर्यो, सम्हाल्नै सकिन वैशालु मन मोहनी रूपैले गाल पर्यो, सम्हाल्नै सकिन वैशालु मन मोहनी रूपैले गाल पर्यो। यो गीत गाएको थियो।
आउने दिनहरूमा अब के गर्ने विचार हुन्छ, कस्तो खालको प्लानिङहरू भइरहेछ तपाईँको?
मैले दुई चारवटा अझै पनि गीत मैले लेखिरहेको छु, त्यो रेकर्ड गर्न बाँकी छ। रेकर्ड गरेको गीतहरू पनि अर्कै छ, बजारमा पनि आउँदैछ। एउटा सिक्कारी भन्ने गीत आउँदैछ। अब यो चाहिँ अहिलेको जेनेरेसनलाई, अहिले चाहिँ भर्खरको टिनेजहरूको जेनेरेसनले चाहिँ एकदम उफ्रिने खालको, नाच्ने खालको एउटा सिक्कारी भन्ने गीत छ। यसलाई पनि उसमा चाहिँ तपाईँको अडियो त मैले छोडिदिएको छु, अब भिजुअल गरेर मैले बजारमा फाल्नु छ।
सबै रेकर्डिङ भएर अब त्यो अडियोमा भइसकेको छ, तयार भइसकेको छ। यसको अब म्युजिक भिडियोहरू आउने क्रम जारी छ।
यो चाहिँ आउने क्रम जारी छ। अनि आफ्नै जुन ठाउँ र भौगोलिक र त्यहाँको चाहिँ जे जे छ त्यसको चाहिँ नि कुण्डादेखि लिएर हिमालदेखि लिएर उकाली ओह्रालीदेखि लिएर सबैले समेटेर मैले एउटा गीत बनाएर पनि रेकर्ड गरेर राखेको छु।
आफ्नो जिल्ला हैन, जुन जन्मथलोको विषयलाई सबैलाई समेटिएर उहाँले लेख्नु भएको भनेपछि उहाँको स्वरबाट नसुन्ने त पक्कै पनि भएन हैन। त्यो गीतलाई पनि अलिकति सुनाइदिनु होला।
पुर्खाले रचेको पुर्खाकै नासो हिमाली झरना कुवा, स्वर्गभन्दा प्यारो लाग्छ मेरो रसुवा, प्यारो रसुवा, स्वर्गभन्दा प्यारो लाग्छ मेरो रसुवा, प्यारो रसुवा। बेत्रवती काली कथन माथि गुम्बु डाँडा, धुन्चे स्याब्रु चिलिमे गदलङ छैन धेरै टाढा, मुस्कुराउँछ लाङटाङ हिमाल हो, मुस्कुराउँछ लाङटाङ हिमाल छेउमै गोसै कुण्ड, प्रकृतिको आँगनीमा खेल्छन् रेड पाण्डा, प्रकृतिको आँगनीमा खेल्छन् रेड पाण्डा। यस्तो यस्तोहरू चाहिँ।
Wow, very nice. अब पक्कै पनि यो गीतलाई हामीले छिटोभन्दा छिटो बजारमा सुन्न पाउनेछन्। र अघि उहाँले भन्नुभयो एउटा सिकारी भन्ने टाइटलको गीत पनि चाँडै नै आउँदैछ। र अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ, हामीले दुईटा गीत सुनिसकेको छौँ उहाँको स्वरबाट, मिठो स्वरबाट। तपाईँको व्यक्तिगत तर्फबाट कुनै एउटा गीत सुनाउन चाहनुहुन्छ भने कुन गीत सुनाउन चाहनुहुन्छ?
म यो सिकारी नै सुनाइदेऊ न।
हुन्छ, पक्का पनि एकदम सबैजना भ्युवर्सहरूले पनि जहाँसम्म लाग्छ मलाई सिकारी अघि नै त्यत्रो चर्चा भइसकेको छ होइन, हामी कुरा गरिसकेका छौँ र अलिकति भए पनि सुन्न पाए हुन्थ्यो भन्ने उहाँहरू खुल्दुली लागिरहेको हुनसक्छ र सुनाइदिनु होला अलिकति।
सिकारी मैचङ आयो सिकारी, सिकारी मैचङ आयो सिकारी, तिम्रो जोबन ताकेर मैचङ आयो सिकारी, तिम्रो जोबन ताकेर मैचङ आयो सिकारी, देउन माया देऊ न मैचङ ल्याउन माया ल्याउ न, देउन माया देऊ न मैचङ ल्याउन माया ल्याउ न, तिमीले जोबन दिएनौ भने मै भन्छु भिखारी, मैचङ मै भन्छु भिखारी।
अन्तिममा हाम्रो भ्युवर्सहरू जति पनि देश तथा विदेशबाट हेरिरहनु भएको छ सम्पूर्ण साथीभाइहरूले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम यो च्यानललाई मलाई यहाँसम्म ल्याइदिनु भयो, यहाँसम्म इन्टरभ्यूमा तपाईँले चाहिँ बोल्ने मौका दिनुभयोमा मुरी मुरी धन्यवादको साथै आभार व्यक्त गर्न चाहन्छु। र अर्को भनेको यो तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, भ्युज बढाइदिनुहोस्, हेरिदिनुहोस्, यही च्यानललाई पनि माया गरिदिनुहोस्, अब साङ्गीतिक क्षेत्रलाई माया गरिदिनुहोस्।
साङ्गीतिक क्षेत्रलाई माया गरिदिनु।
साङ्गीतिक यात्रा भनेको चाहिँ के भनेर चाहिँ सबैले बुझिराख्नै भएको होला, बुझिदिनुहोस् अझै पनि, यही भन्न चाहन्छु।
यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद छ। अनि आउँदो दिनहरूमा फेरि पनि तपाईँसँग हाम्रो भेट हुनेछौँ। नमस्ते।